नमस्कार, म मच्छे गुरुङ, एनवाईसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। कम्युनिटी क्वेस्टमा हामी नेपाली समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा कुराकानी गर्छौँ। कराते खेल खेल मात्र नभएर मानिसलाई स्वस्थ, तन्दुरुस्त र अनुशासित बनाउनुका साथै व्यक्तित्व विकास गर्न पनि मद्दत गर्छ। 4 दशकभन्दा बढी समय कराते खेलको विकास र विस्तारका लागि लागि पर्नुभएका वरिष्ठ कराते प्रशिक्षक शान्ता थोकरले अमेरिकामा आएर पनि आइएमए निहोन कराते do USA स्थापना गरेर खेलको माध्यमबाट समुदायलाई जोड्ने प्रयास गर्दै आउनुभएको छ। थोकर अमेरिकामा कराते स्कुल सञ्चालन गर्ने पहिलो नेपाली हुनुहुन्छ। प्रशिक्षक थोकरले झन्डै 20 वर्षदेखि कराते खेल सिकाइरहनु भएको छ अमेरिकामा। थोकर अमेरिकी राष्ट्रिय कराते महासंघ र पान अमेरिकी कराते महासंघका पहिलो नेपाली रेफ्री पनि हुनुहुन्छ। उहाँले रेफ्रीमा AA licence प्राप्त गर्नुभएको छ। आज हामी आइएमए निहोन कराते डोको आयोजनामा आउने नोभेम्बर 22 र 23 तारिकमा न्युयोर्कको क्विन्समा अवस्थित एल्मकोर सेन्टर नर्दर्न बुलेवार्ड क्विन्समा हुन लागेको दोस्रो वार्षिक New York city Queens karate championship 2025 को सेरोफेरोमा रहेर वरिष्ठ कराते प्रशिक्षक एवं कार्यक्रम निर्देशक शान्ता थोकरसँग कुराकानी गर्छौं। थोकरजी, यहाँलाई कम्युनिटी क्वेस्टमा स्वागत छ।
नमस्ते। यहाँको समय र मलाई यहाँ निमन्त्रणा यो करातेको विषयमा केही कुरा राख्ने समय दिनुभएकोमा nycnews.com लाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो तपाईहरुले यो दोस्रो New York city Queens karate championship 2025 आयोजना गर्दै हुनुहुन्छ हैन, यसको तयारी कस्तो भइरहेको छ?
यो हाम्रो यो अहिले एनवाईसी क्वीन्स कराते च्याम्पियनसिप चाहिँ हाम्रो सेकेन्ड एनुअल च्याम्पियनसिप हो। अहिले नाम पनि हामीले चेन्ज गरेका छौँ। योभन्दा अगाडि चाहिँ आइएमए New York open कराते च्याम्पियनसिप थियो। अहिले चाहिँ हामीले यो न्युयोर्क सिटीकै नाम राखौँ भनेर एनवाईसी क्वीन्स कराते च्याम्पियनसिप राखेको छौँ। यसको तयारी त हामीले अब हाम्रो मेरो यो एनुअल इभेन्ट हो, त्यही भएर हामीले चाहिँ तयारी एकदम पहिलाको भन्दा अहिले योपटक अझ राम्रो भएको छ।
यो प्रतियोगिता कस्तो प्रतियोगिता हो, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो करातेको ओपन च्याम्पियनसिप हो। यो इन्टरनेसनली जुनसुकै मुलुकको पनि मान्छेहरू आउन प्रतिस्पर्धालाई आउन सक्छ। यसको अलावा अमेरिकाकै हरेक राज्यहरूबाट यस प्रतिस्पर्धालाई आउँछ। स्पेसली हामी चाहिँ युएसए कराते फेडरेसन अन्तर्गत चाहिँ हाम्रो कराते स्कुल हो। त्यही भएको हुनाले युएसए कराते महासङ्घसँगको आबद्ध भएको हुनाले हामी चाहिँ अफिसियल्ली यो चाहिँ तपाईँको अर्गनाइज गरेको। हामी चाहिँ तपाईँको इन्डिभिजुअली कुनै खालको त्यस्तो अन्य टुर्नामेन्ट जस्तो हामी चाहिँ अफिसियली युएसए कराते महासङ्घसँग भएको हुनाले यो चाहिँ विश्व कराते महासङ्घको नियमअनुसार खेलाइने भएको हुनाले चाहिँ अलिक पृथक छ। र यसमा चाहिँ तपाईँ जुनसुकै मान्छे पनि आउन सक्छ, अन्य देशहरूबाट जुनसुकै देशबाट पनि यसमा प्रतिस्पर्धालाई आउन सक्छ। अहिलेसम्म चाहिँ तपाईँको हाम्रो एक महिनाभन्दा बाँकी छ। तैपनि अहिले चाहिँ इन्डिया लगायत लगभग लगभग 3-4 वटा कन्ट्रीले पार्टिसिपेट कन्फर्म गरिसकेको छ। र यो चाहिँ पहिलाको भन्दा अझै वर्ष चाहिँ धेरै सहभागीहरू आउने अपेक्षा गरिएको छ। पहिलाको सालमा हाम्रो लगभग लगभग 250 जना मान्छेको सहभागिता थियो भने योपटक एप्रोक्सिमेटली 300 पार्टिसिपेन्ट आउने सम्भावना रहेको छ।
यसको खास मुख्य उद्देश्य चाहिँ के हो, यो च्याम्पियनसिप गर्नुको उद्देश्य?
च्याम्पियनसिप एउटा हाम्रो आफ्नो मेरो आफ्नो स्कुलको एउटा वार्षिक कार्यक्रम, अनि दोस्रो चाहिँ के छ भने हरेक स्कुलहरूको आफ्नो तपाईँको च्याम्पियनसिपहरू राखेको हुन्छ। त्यसमा पनि अब हामी एउटा नेपाली मूलको अहिले मेरो पहिलो स्कुल भए पनि अहिले धेरैवटा स्कुल भइसकेको छ। र अमेरिकी कराते महासङ्घ र प्यानेलहरूसँग जाँदाखेरि चाहिँ हाम्रो नेपालको एउटा पहिचान र नेपालीहरूको पनि एउटा तपाईँको च्याम्पियनसिप छ है भन्ने चाहिँ उ गर्नको लागि पनि यो चाहिँ हामी नेपालीहरूको लागि एकदम महत्त्वपूर्ण छ। किनभने हाम्रो एउटै मात्र टुर्नामेन्ट हो यहाँ न्युयोर्कमा, जुन चाहिँ मैले गर्छु पोहोरदेखि सुरु गरेको। त्यो हुनाले चाहिँ के छ भने अहिले चाहिँ टु युनाइट अब नेपालीहरूको लागि पनि एउटा उसको कुरा हो। दोस्रो कुरा चाहिँ के छ भने नेपालीहरूको पनि च्याम्पियनसिप र नेपाली मुलुकको मान्छेहरू पनि अर्गनाइज गर्छ भन्ने एउटा इन्टरनेसनली रिकगनाइज गर्नु, इन्टरनेसनल नेपालीहरूको पनि एउटा कराते च्याम्पियनसिप एउटा भयो। अर्को कुरा चाहिँ के छ भने हामीले प्लस अन्य कुराहरू पनि हाम्रो सांस्कृतिक हरेक कुराहरू पनि हामीले त्यहाँ जोड्न सक्ने देखेको चाहिँ मैले चाहिँ धेरै वर्ष पहिलादेखि नै मैले सुरु गर्न खोजेको हो, तर सकेन। तर पूर्वदेखि मैले सुरु गर्दै अब यसको लागि चाहिँ मैले एकपटकदेखि चाहिँ अलिक प्रयास गरिरहेको छु। हाम्रो कम्तीमा कल्चरल कुराहरू पनि समावेश गर्न सक्यो भने हाम्रो टुर्नामेन्टमा धेरै खालको धेरै देशको मान्छेहरू आउँछ, लगभग लगभग मोर देन 500 मान्छे त्यहाँ सहभागिता हुन्छ। अब सहभागी हाम्रो खेलाडी 300 जना भयो भने पनि अब 300 जना त प्यारेन्ट्सहरू आएको हुन्छ हरेक अन्य देशहरूको। चाहिँ हामीले चाहिँ धेरै कुराहरू त्यहाँ समावेश गर्न, हाम्रो चाहिँ तपाईँको सांस्कृतिक कुराहरू भयो, हाम्रो देशको पर्यटनको कुराहरू भयो, धेरै कुराहरू समावेश गर्न सक्छ। त्यसको लागि चाहिँ मलाई कम्युनिटीबाट त्यति सपोर्ट देखिएको छैन मैले। किन एउटा कुरो चाहिँ पहिलो कुरो चाहिँ के छ भने म आफैले पनि उहाँहरूलाई त्यो कुराहरू गर्न के अरे तपाईँको भन्न नसकेको होला। र दोस्रो कुरा चाहिँ के छ भने उहाँहरू पनि त्यसप्रति चासो देखिएन, किनभने पहिलोपटक मैले स्पोन्सरसिपदेखि धेरै कुरामा मैले एप्रोच गरेको थिएँ, त्यति इन्ट्रेस्ट देखेन। अब यो पटक अब कस्तो हुन्छ, तर मलाई आशा छ कि यो पटक चाहिँ यो कुराहरू पर्यटनदेखि लिएर सांस्कृतिक कुराहरू पनि हामीले केही अब हाम्रो तपाईँको चाहिँ नेपालको ट्रेडिसनल खानेकुराहरूदेखि सब कुराहरू त्यहाँ धेरै कुराहरू चाहिँ त्यसमा सम्मिलित रहेको छ। त्यो कुरा चाहिँ देखाउन सक्यो भने अझ इन्टरनेसनली हामी नेपालीहरूको चाहिँ ए नेपालीको यस्तो रहेछ है भन्ने कुरा चाहिँ त्यहाँ देख्न सक्थ्यो, एउटा युनिटी होइन सबै कुराहरू त्यसको लागि।
भनेपछि यो प्रतियोगिता अमेरिकामा रहेका नेपाली समुदायलाई खेलसँग जोड्ने माध्यम मात्रै होइन कि यो नेपाललाई भनौँ न खेलको माध्यमबाट विश्वमा चिनाउने एउटा माध्यम पनि बनाउने कोसिस हो तपाईँको।
हजुर, यो चाहिँ स्पेसली चाहिँ के छ भने हामी अमेरिकामा रहेको नेपालीहरू अन्य त छँदैछन्, तर त्यसको अलावा नेपाललाई नै चिनाउने हो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले यहाँ पहिलाको सालमा गर्दाखेरि नेपालको हाम्रो खानेकुराहरूदेखि लिएर नेपाली हाम्रो चाहिँ तपाईँको भोलिन्टियरहरूदेखि लिएर हाम्रो तपाईँको के भन्छ अतिथि सत्कारदेखि त्यो उनीहरू धेरै कुराहरू चाहिँ उनीहरूले धेरै ऊ भएको थियो, उनीहरू एक्साइटेड भएको थियो। दोस्रो कुरो त्यो जस्तो म अहिले यसो कराते महासङ्घसँग आबद्ध भएको म 20 वर्ष भएँ एज ए रेफ्री अफिसियल। मलाई नेपाली भन्छ नि त, मलाई नेपाली भनेर चिन्छ उहाँले, कहाँ भन्नु थोकर नेपालको हो भन्छ। अनि म नेपालको कुरो गर्छु उहाँहरूसँग। जस्तो पानेबेरको हाम्रो पानेबेर कराते फेडरेसन छ, तपाईँ 37वटा राष्ट्र छ, त्यहाँ म एज ए कन्टिन्यू युएसएको गर्छु, तर त्यहाँ उनले कहाँ भन्छ नेपालै भन्छ। मलाई अमेरिकन भन्दैन, म अमेरिकन हो तर चाहिँ मलाई नेपाली नै भन्छु उनीहरूले। त्यो भएर के छ भने मैले नेपाललाई नै चिनाएको छु। म अहिले अमेरिकन भए पनि के छ भने म नेपाली हो, र मलाई जुन देशमा जाँदाखेरि पनि म अमेरिकन रिप्रेजेन्टेटिभमा धेरै उसमा जान्छु, उनीहरू म नेपाली भन्छ र मलाई नेपालकै कुरो गर्छ भने चाहिँ के छ भने मैले नेपाललाई नै बोकेको छु अहिलेसम्म। त्यही भएर चाहिँ के छ भने यो खेलको माध्यमबाट पनि हामीले नेपाललाई नै गर्ने हो, नेपालको सँगै कनेक्टिङ छ। त्यो भएर मैले चाहिँ अहिले चाहिँ के छ भने यो गर्ने कारण पनि के छ भने हामी नेपाललाई चिनाउनुको लागि
अहिले यो प्रतियोगितामा नेपाली खेलाडीहरूको उपस्थिति चाहिँ कतिको छ? जस्तो तपाईँले अघि नै कुरा गर्नुभयो समुदायको अलिकति सहयोग छैन भनेर होइन। अब यो प्रतियोगिता गरिरहँदाखेरि हुन त अब यो एउटा रिच आउट पनि पुग्यो कि पुगेन भन्ने पनि प्रश्न उठ्ला, तर एज अ खेलाडीको हिसाबले भन्दाखेरि चाहिँ कति नेपाली अमेरिकन खेलाडीहरू चाहिँ सहभागी हुँदैछन्, अरू कुन कुन कता कताबाट खेलाडीहरू आउँदैछन्, कुन कुन देशबाट
हो। नेपालीहरू त हाम्रो मेरो आफ्नै स्कुलबाट लगभग लगभग नेपालीहरू बढी छ। अनि दोस्रो चाहिँ अन्य नेपाली भन्ने भुटनिज नेपालीहरू, भुटनिज कम्युनिटी नेपालीहरू यहाँ समावेश हुन्छ। अमेरिकाबाट चाहिँ भुटनिज कम्युनिटीबाट नेपाली चाहिँ उहाँहरू हुनुहुन्छ। नेपालबाटै नेपालीहरू प्रतिनिधित्व चाहिँ कम छ, किनभने विभिन्न खालको समस्याहरू भिजा समस्या धेरै खालको नेपालबाट कम छ। तर यहाँ आउने नेपालीहरू त प्रायः सबै जान्छ, 50 र 25% नेपाली हुन्छ, 25% सहभागिता हो। अनि त्यसो इन्डिया भयो, अब क्यानाडा भयो, अहिलेसम्म 3-4वटा कन्ट्री चाहिँ सहभागिता भएको छ। पोहोरको सालमा I think three more than 3 countries हो, अहिले लगभग लगभग 4वटा कन्ट्री चाहिँ तपाईँ कन्फर्म भइसकेको छ।
रजिस्ट्रेसनको लागि?
हजुर,
यो कति उमेर समूहका खेलाडीहरू सहभागी हुँदैछन्?
यो यसमा चाहिँ 5 वर्ष 5 एन्ड यङ्गर्सदेखि लिएर 45 प्लससम्मको सबैले सहभागी गर्न सक्छ।
भनेपछि यो खेलको यो उमेर समूह त होला नि त, 5 देखि जस्तो 10-11 वर्ष होइन?
5 वर्षदेखि बिलो 5 हो, 6 7 8 9 हरेक 8 9 10 11 12 13 14 15 16 17 18 to 35, 35 to 45 हो। त्यसमा पनि हाम्रो क्याटेगोराइज छ। त्यसमा पनि बिगिनर, भर्खर सिकेको, अनि अलिकति 1 वर्ष जति भएको, अनि 3 वर्ष जति भएको, अनि 4 वर्षभन्दा बढी भएकोदेखि तपाईँको बिगिनर, नोभिस, इन्टरमिडिएट, एडभान्स भनेर 4वटा लेभल हुन्छ। अनि त्यसको पनि एजमा म तपाईँको बिलो 5 हो भने म सबै बिलो 5कैहरू मात्रै हुन्छ त्यहाँ।
त्यसको पनि ग्रुपिजम छ, फेरि नयाँ हो कि अलिकति बढी खेलेको हो कि अलि एडभान्स हो कि त्यो हुन्छ। त्यसमा चाहिँ जम्मा 66वटा डिभिजन हुन्छ, 66वटा।
66वटा विधामा।
66वटा चाहिँ तपाईँको क्याटेगोराइज हुन्छ। केटाको 66 भयो, केटीको 66 भयो। हाम्रो लगभग लगभग चाहिँ 528वटा मेडल जान्छ, 528वटा मेडल जान्छ। त्यसमा चाहिँ तपाईँको 132 चाहिँ तपाईँको गोल्ड, 132वटा ब्रोन्ज सिल्भर, अनि डबल चाहिँ दुईवटा ब्रोन्ज भएर त्यसको डबल चाहिँ ब्रोन्ज मेडल गर्छ। 528वटा मेडल जान्छ। त्यसको अलावा हामीले एडभान्स लेभलको भनेको चाहिँ ब्ल्याक बेल्ट डिभिजन, ब्ल्याक बेल्टहरूको चाहिँ 10 वर्षदेखि 35 वर्षसम्मलाई चाहिँ हामीले क्यास प्राइज पनि राखेको छौँ। योपटक $2000 चाहिँ उनीहरूलाई चाहिँ त्यसमा दामा चाहिँ 2000 चाहिँ उनीहरूले 10 वर्ष, 10, 11, 12, 13, 14, 15, त्यसपछि 18 प्लस त्यो डिभिजनलाई चाहिँ त्यो चाहिँ क्यास प्राइज पनि राखेको छ।
त्यो क्यास प्राइज चाहिँ 2000 सबै जो जो भनौँ न गोल्ड मेडल पाउनेहरूले पाउने हो कि?
हजुर, गोल्ड मेडललाई मात्रै हो,
अनि त्यो चाहिँ एभ्री इन्डिभिजुअल 2000 हो कि 2000लाई डिभाइड गरेर
होइन, टोटल 2000 हो। त्यो 2000 चाहिँ जम्मा अब यो 10 वर्षदेखि 18 वर्षको फर्स्ट फर्स्टलाई मात्रै दिने हो, फर्स्ट फर्स्टमा मात्रै।
फर्स्ट फर्स्टलाई?
त्यो सबै सबै लेभल होइन फेरि, अब बिगिनरलाई, नोभिसलाई, इन्टरमिडिएटलाई छैन, एडभान्स लेभललाई, advance लेभल ब्याडमिन्टनलाई एडभान्स डिभिजनलाई मात्रै पाउँछ।
Advance level, okay, black belt पाइसकेकाहरू।
त्यसमा जम्मा कतिजना हुन्छ, I think 16जनालाई something हुन्छ।
अब यो प्रतियोगितामा तपाईँले 20 वर्षदेखि भनौँ न अमेरिकामा आएर पनि खेल्नै सिकाइराख्नु भएको छ होइन? अब डेफिनेटली कराते मार्फत तपाईँले कम्युनिटीसँग, समुदायसँग जोडिने प्रयास पनि होला यो एउटा होइन? अहिलेसम्म आउँदाखेरि अहिले 20 वर्षलाई फर्केर हेर्दा अहिले तपाईँकोमा चाहिँ भनौँ न महिला प्रतियोगीहरू, महिला सहभागीहरू चाहिँ कति पाउनु भएको छ? भनौँ न प्यारेन्ट्स, तपाईँ आफै पनि प्यारेन्ट्स हुनुहुन्छ होइन, उहाँहरूले कतिको इन्करेज गर्नुहुन्छ छोरीहरूलाई चाहिँ यस्तो खेल खेल्नको लागि?
यो राम्रो सहभागिता छ तपाईँको, फिमेलहरू पनि म्याक्सिमम् छ। एउटा के छ भने यहाँ अहिलेसम्म मैले देखेको अब 2005-7देखि म कन्टिन्युस छु। हाम्रो यहाँ चाहिँ तपाईँको मेल फिमेल त्यस्तो खालको उहरू छैन, बढी मात्रामा फिमेलहरू छ म्याक्सिमम् सहभागिता।
That's good.
एउटै खालको एउटा समस्या चाहिँ के देखेको छ भने तपाईँको हेल्थ सम्बन्धी भनौँ, स्पोर्ट्स सम्बन्धी अलिकति तपाईँको जानकारी नभएको पाएको छु हाम्रो कम्युनिटीमा, not only Nepalese community है, एसियन कम्युनिटीमा, Nepali community होइन कि साउथ एसियन कम्युनिटीमा सबभन्दा चाहिँ हेल्थ कन्सियस कम छ, स्पोर्ट्सको चाहिँ उहाँहरूलाई कम जानकारी छ अथवा उहाँहरू त्यति चाहनुहुन्न।
Asian community.
दोस्रो कुरा चाहिँ के छ भने हामी वर्कर हो, यहाँ म्याक्सिमम् बस्ने सबै वर्कर हो, र उहाँहरूले चाहिँ हेल्थलाई चाहिँ प्रायोरिटी दिएको पाइएन। फर्स्ट प्रायोरिटी के हुनुपर्थ्यो? हेल्थ। हेल्थ भइसकेपछि तपाईँ के काम गर्न सक्नुभयो, तपाईँ हेल्दी हुनुभयो, हेल्दी भइसकेपछि तपाईँ मेन्टली फिजिकली तपाईँ फिट हुनुहुन्छ, त्यसो भएपछि तपाईँको एजुकेसन राम्रो भयो बच्चाको अथवा सबैको, अनि त्यसपछि के छ तपाईँ काम पनि राम्रो गर्न सक्नुहुन्छ, तपाईँ हृष्टपुष्ट हुनुहुन्छ, एभ्रिथिङ राम्रो हुन्छ नि। तर हेल्थ छैन भने पैसा पनि भएन, काम पनि भएन, एभ्रिथिङ गन, केही पनि पाउँदैन नि। यो कुरा चाहिँ एकदम कम देखेको छु मैले। भनेको कराटेमा आउँ भन्न खोजेँ होइन, स्पोर्ट्सको कुराहरू चाहिँ छ नि हेल्थ सम्बन्धी।
होइन, भनेपछि उहाँहरूले यो खेलको माध्यमबाट हाम्रो भनौँ न हामीलाई स्वस्थ हुन होइन, तन्दुरुस्त हुन, हामीलाई हाम्रो क्यापासिटी बिल्डिङ गर्न होइन, भनौँ न एउटा व्यक्तित्व विकास गर्न खेलले ठुलो सहयोग गर्छ भन्ने कुरा चाहिँ उहाँहरूले यो खेलको महत्त्व बुझ्नु भएको छैन भनेर बुझ्यो।
हजुर, व्यक्तित्व विकास धेरै ठुलो सहयोग गर्छ। यो बढी मात्रामा काम र पैसाको कुरा। त्यसमा के छ भने म तपाईँ अर्को उदाहरण चाहिँ के छ भने हो तपाईँ हामी काम गर्छौँ, सबैजना काम गर्छ, म पनि काम गर्छु। म तपाईँको यो खेलको अलावा म अरू काम पनि गर्थेँ पहिला, अहिले म गरेँ, म यसमा तपाईँको कराते मात्रै सिकाउँछु। पहिला म धेरै काम गर्थेँ, म कम्युनिटी सर्भिस गर्थेँ, म ड्राइभिङ गर्थेँ, धेरै कुराहरू म इन्क्लुड। तर के छ भने हामी चाहिँ एउटा मात्रै हेर्दा प्रायोरिटी के दिन्छ तपाईँ, म यहाँ किन आएको त? मेरो बच्चाको लागि आएको, मेरो छोराछोरीलाई आएको हो नि होइन, हामी आएको भनेको हाम्रो सन्ततिको लागि आएको हो नि त। तर तपाईँले त्यो एउटा छोराछोरीको लागि तपाईँलाई टाइम दिन सक्नु भएको छैन। बुढा र बुढी, एउटा मैले उदाहरण दिएको होइन, बुढा र बुढी काममा मात्रै होइन, तर त्यो बच्चालाई टेक केयर कसले गर्ने? त्यसलाई के छ, एजुकेसनको कुरा भयो, हेल्थको कुरा आयो, त्यो त टोटली उहाँलाई दिन सक्यो भयो ऊ राम्रो हुन्छ त। तर तपाईँले के छ भने लगभग एउटा हुन्छ हाम्रो मिनिमम अथवा म्याक्सिमम् $200 होला महिनाको हामीले सिकाएको भनेपछि एउटा प्यारेन्ट्सले तपाईँ एउटा रेस्टुरेन्टमा गयो भने एकछिनमा तपाईँ $300 खर्च गर्नुहुन्छ। तर त्यो स्कुलको फी कति छ, 200 पनि छैन, तर के छ भने महँगो भयो भन्नुहुन्छ। मैले एउटा उदाहरण मात्रै दिएको थिएँ, किनभने त्यो that means के छ भने त्यसको उहाँहरूले मतलब छैन कि चेतनाको कमी छ।
जनचेतनाको कमी
किनभने त्यो किन दियो त भन्ने कुरा भयो नि त, त्यो त तपाईँको छोराछोरीको प्रोग्रेसको लागि हो नि त, होइन? भनेपछि अनि अर्को कुरो चाहिँ के छ भने अन्य देशको मान्छेहरूले, मैले धेरै 20 वर्ष भयो मैले, अन्य देशको मान्छेले के गर्छ, बच्चालाई ल्याउँछ, तपाईँको त्यहाँ कसरी सिकाउँछ हेर्छ, सबै गर्छ अनि सँगै लगेर जान्छ। हाम्रो के गर्छ, त्यो दिनमा ल्याएर थपक्क राख्छ, कस्तो सिक्यो पछि लिन आउनु भने पनि बच्चा कुरेर भन्नुपर्छ, अनि पछि आउनुहुन्छ। भनेपछि त्यस्तो खालको डिफ्रेन्सेस छ है हामीहरूको।
भनेपछि
भने उसको तपाईँको बच्चाको लागि तपाईँको चाहिँ ऊ पनि दिँदैन, उसले thank you पनि छैन, मेरो छोराछोरीले राम्रो गरेको पनि छैन, कस्तो सिक्यो पनि छैन, के सिक्यो पनि छैन, त्यति फरक छ।
यो हुर्काइमा अलिकति फरक भयो भनौँ न हामी।
फरकमा टोटली फरक छ, एफोर्डै छैन।
अहिले चाहिँ तपाईँले यो हेल्थसँग जोडेर पनि अलिकति अभिभावकहरू भनौँ न यसप्रति, यो खेलप्रति अलिकति खेललाई प्राथमिकता नदिएको भनेर भन्नुभयो होइन। प्रतियोगितामा चाहिँ महिलाहरू कतिको उपस्थित हुँदैछन्, सहभागी हुँदैछन्?
यसमा महिला र पुरुष त बराबरी नै हुन्छ। हामीले यहाँ महिला पुरुषको सेम डिभिजन हो, सेम क्याटेगोरी हो। महिलाहरूको मेरो स्कुलमा चाहिँ हेर्ने हो भने महिलाहरूको सहभागिता पनि छ। दोस्रो कुरा चाहिँ महिलाहरूमा पनि अब अहिले चाहिँ यो चाहिँ टुर्नामेन्ट कुरा हो, तपाईँको समस्त टोटल्ली स्कुललाई हेरेर गर्ने हो भने अहिले चाहिँ हाम्रो चाहिँ के भन्छ एडल्टहरू ओभर 50को, 40को, 35को चाहिँ एडल्टहरू चाहिँ म्याक्सिमम् आइरहेको छ मेरो अहिले त फर्स्ट स्कुलमा। म्याक्सिमम् चाहिँ तपाईँको एडल्टहरू विथ the kids. हाम्रो कम्युनिटीको कम छ, अन्य कम्युनिटीको ह्युज पार्टिसिपेट छ with family like the daddy mom छोराछोरी, ड्याडी मम छोराछोरी म्याक्सिमम्। हाम्रो कम्युनिटीको चाहिँ के छ भने हाम्रोमा त्यो अहिले लेक अफ हाम्रो अलिकति के भन्छ ऊ छ, हाम्रोमा धेरै कम छ खेलप्रतिको रुचि।
खेलप्रतिको रुचि, खेलप्रतिको खेलको महत्त्व नै कम भनौँ न।
खेलप्रतिको रुचि कम हुनुको कारण भनेको हेल्थ कन्सियस हो। किन उहाँहरूमा पहिला हेल्थ चाहिन्छ भन्ने कुरा, हेल्थ चाहिँ तपाईँको एक्सर्साइज नभएको हुँदैन।
हुँदैन।
मैले तपाईँ कराटे मात्र कुरा होइन, अन्य जुनसुकै खेल गर्नुहोस् तपाईँ हेल्थको लागि त एक्सर्साइज गर्नै पऱ्यो, त्यो चाहिँ धेरै कम छ। अहिले मैले केही साथीहरू देख्छु, केही मात्रामा देख्छु जिममा जाने, त्यो चाहिँ अलिकति एउटा के भन्छ एउटा फेसन जस्तो चलाएको छ जिममा जाने। तर जिममा गएर गर्ने चाहिँ के त, तपाईँको जस्तो मैले अघि स्टडीको कुरा ल्याएँ, तपाईँको छोराछोरी आउँदाखेरि तपाईँको छोराछोरी बनाउने चाहिँ के, कहिलेसम्म सिकाउने, कहाँसम्म सिकाउने, कुनै प्लान छैन। न त तपाईँले सुन्नुहुन्छ कि तपाईँले सुन्नु पऱ्यो गुरुले भनेको, कि त तपाईँ प्लान त हुनु पऱ्यो नि। तर म चाहिँ के भन्छु भने कम्युनिटीमा पहिला बुझ्नुहोस् तपाईँको एरियामा कस्तो खालको कराते गुरुहरू छ, त्यो बुझ्नुहोस् पहिला। यहाँ कराते खेल्दा यहाँ त ग्रोसरी स्टोर जस्तो यहाँ नेपालको, यहाँ हाम्रो न अमेरिकामा कराटे स्टुडियो जुन स्कुल चाहिँ लाइक ग्रोसरी स्टोर जसले पनि खोल्छ।
अहिले चाहिँ
तर तपाईँलाई थाहा छ 7-Eleven Starbucks brand हो होइन, त्यो ब्रान्डको उसमा जान्छ। जसले चाहिँ के छ भने युएसए कराते फेडरेसन ओलम्पिक कमिटीसँगको उनीहरूको मेम्बरसिप छ र त्यसमा तपाईँको हरेक कुराहरूको चाहिँ तपाईँको के छ भने सिस्टम हुन्छ र त्यसले तपाईँको नेसनली इन्टरनेसनली वर्ल्डसम्म जाने लेभलहरू हुन्छ। त्यसले चाहिँ तपाईँ त्यो बाटो तयार गर्छ र तपाईँको बच्चालाई कुन लेभलसम्म लग्ने उनीहरूसँग तपाईँको प्लानहरू हुन्छ।
बाटो तय गर्छ,
त्यो भएको भएर तपाईँको टाइम वेस्ट भयो, पैसा वेस्ट भयो, सबै कुरो वेस्ट हुन्छ कि। यहाँ थुप्रो छ, मैले कति देख्छु कि जेरो लेभलकोहरू स्कुल खोलेर बसेको छ, सेम लाइक ग्रोसरी स्टोर। अब मैले भने बुझ्नुहोस् पहिला, अनि दोस्रो कुरा तपाईँलाई कतै लग्नु छ भने पनि तपाईँको बच्चालाई के गर्ने, कहिलेसम्म सिकाउने होइन, त्यो चाहिँ प्लानमा जानु, नभए तपाईँले नलगाउनुहोस्। तपाईँको पैसा पनि वेस्ट गर्छ, टाइम वेस्ट गर्छ, बच्चाको भविष्य बिग्रिरहेको छ नि। भलिबलमा पनि लागेको छ, फुटबलमा पनि, सकरमा पनि लाग्छ, ताइक्वान्डोमा पनि, कराते पनि लाग्छ, सबैतिर लाग्छ। त्यसले बच्चाले के गर्छ, सबैतिर भ्याउनु पर्ने त्यो त सम्भावना छैन।
झन् खिचडी भयो।
खिचडी भएको मैले देखेको समस्या त्यही आएको छ, स्विमिङ पनि लागेको छ, जिम्नास्टिक पनि लागेको छ, ताइक्वान्डो भन्छ, उता फुटबल भन्छ, के सबैमा यसरी लागेको छ। गर्ने चाहिँ के हो बच्चा? टेस्ट गर्नुपर्छ, उसलाई हेराउनुपर्छ, तर एउटा चुज गर्नु न, अनि पो उसले राम्रो गर्छ।
उसमा केमा चाहिँ इन्ट्रेस्ट छ होइन।
मिक्स भयो बच्चामा, बच्चाले त केही पनि गर्न सक्दैन। उता के भन्छ कागभित्र कुहिरोभित्र काग भन्छ नि, कता दौडिरहेको छ, प्यारेन्ट्सले के सोचेको छ बच्चालाई, त्यसले धेरै धेरै समस्याहरू दिइरहेको छ। त्यही हुनाले के छ भने अहिले तपाईँले कुरा गर्नुभयो, हेल्थको कुराहरू गर्नुभयो, चाहिन्छ एक्सर्साइज चाहिन्छ, तर एउटा सीमित राख्नुपर्छ, त्यो उसले सक्दैन।
बच्चाको
स्कुलको त्यत्रो होमवर्क हुन्छ, दिनभरि बसेर आएको हुन्छ, अनि त्यो एउटा गर्नुहोस् न, दुइटा गर्नुहोस् न, भ्याउनेसम्म राख्नुहोस्,
भनेपछि बच्चाको मनस्थिति, बच्चाको इन्ट्रेस्ट पनि अभिभावकहरूले रिड गर्नु पर्यो नि त होइन?
त्यो बुझ्नु पऱ्यो नि त। उसले गर्न सक्छ, जबरजस्ती गर्न सक्नु भएन नि, फिजिकल्ली मेन्टल्ली अब एजले गर्न सक्छ होइन, प्रोत्साहन दिनुपर्छ, केही न केही प्रेसर नगरेर याद बसेर जाँदैन होइन।
झन् उसले टर्चर मात्रै भयो।
तर त्यसको लागि पनि धेरै म्याक्सिमम् गर्नु, म्याक्सिमम् गर्दाखेरि चाहिँ सबै वेस्ट हुन्छ, उसको पैसा वेस्ट हुन्छ, फ्यामिलीको सबै कुरा गयो। तपाईँ 2 महिना 3 महिनाको लागि किन लगाउनुहुन्छ, एक वर्षभित्र त्यो रिजल्ट आउँदैन। कराटे भनेको लङ लाइफ, जिन्दगीभरि उसको पर्सनल इन्डिभिजुअल जाने हो,
फेरि यो खेल मात्र पनि त होइन नि होइन, यसले त खेलले त डिसिप्लिन सिकाउँछ, व्यक्तित्व विकास सिकाउँछ होइन।
यो खेल मात्रै होइन, यो
अब हेल्थ त अफकोर्स जोडिएकै हुन्छ,
जोडिएको कुरा हो। कराटे चाहिँ तपाईँको खेल भन्दैन, कराटे एउटा आर्ट हो, एउटा जापानिज जसले हामीले बुदो भन्छ यसलाई चाहिँ कल्चर, यसलाई चाहिँ डिसिप्लिन, सामूहिक डिसिप्लिन, नेतृत्व गर्ने धेरै कुराहरू सिकाउँछ। मार्सल आर्ट चाहिँ कराटे चाहिँ त्यस्तो हो विद्या जो चाहिँ एनीबडी तपाईँको 5 वर्षको बच्चादेखि लिएर 70 इयरको बच्चासम्म त्यहाँनिर नो एज लिमिटै छैन यसको।
एउटा साधना जस्तै।
तपाईँहरू जसले पनि गर्न सक्नुहुन्छ, जुन एजबाट पनि सुरु गर्न सक्नुहुन्छ कराटे।
तर अलिक म्याच्योर मान्छेहरूको त फेरि अब बडी स्ट्रक्चर हेरेर होइन अलिकति गाह्रो होला नि त
त्यो मैले यो चाहिँ के छ भने तपाईँ के को लागि गर्दै हुनुहुन्छ डिपेन्ड। तपाईँ म फाइट गर्छु, म खेल चाहिँ उसमा जान्छु, फरक कुरा हो। कराटे भनेको फाइटको लागि होइन है खास त। यो बुधो भने नि अघि मैले भने त्यो चाहिँ तपाईँको फाइटको लागि बनाएको, फाइट त यो पछि बनाएको हो, मान्छे प्रतिस्पर्धाको लागि केही न केही होस् भनेर, तर त्यो होइन।
वास्तवमा।
कराटे चाहिँ के छ भने लाइक साधना, साधना जस्तै हो। हामी बिहान बेलुका प्रे गर्छौँ, भगवान् पूजा गर्छौँ, सेम लाइक that हो। तपाईँ सेटिस्फाई हुन्छ। मैले गरेको 35-40 वर्ष कहिले म यो नभएको पनि हुँदैन, मेरो जिन्दगी त्यही हो, नसा मेरो ब्लडै त्यही हो। यो चाहिँ एउटा वे अफ लाइफ।
तर यो एउटा वे अफ लाइफ हो भन्ने कुरा अन्डरस्ट्यान्ड गर्न चाहिँ धेरै डिफिकल्ट छ अमेरिकामा पनि।
अमेरिकामा धेरै गाह्रो छ। यहाँको तपाईँको इन्भाइरोमेन्ट स्कुलमा त हाम्रो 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 नेपालमा भन्दा यहाँ धेरै गाह्रो छ। यहाँको तपाईँको बच्चाको बन्ड हेर्नुहोस्, यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस्, उसले प्यारेन्ट्सले भनेको मान्दैन, हरेक कुरा मान्दैन। मेरोमा 90% स्टुडेन्ट त्यो कारणले आउँछ, बाबाले भनेको नमान्ने,
गुरुले भनेको त केही मान्छ भनेर अभिभावकको त्यो अपेक्षा
म्याक्सिमम् आउने त्यही हो, सिधै भन्दाखेरि म्याक्सिमम् त्यही अवस्था हो। अनि यहाँको बच्चाहरू बढी मात्रामा के छ तपाईँको टिभी हेर्ने, खानपिन त्यस्तै, ओभर वेट, बाबाले भनेको नमान्ने, आउट अफ कन्ट्रोल भइसक्यो म्याक्सिमम् त्यही हो, म्याक्सिमम् या।
धेरै ग्याजेटसँग जोडियो।
अनि हेल्थ सम्बन्धी हेल्थ समस्या, कुनैको खुट्टा नचल्ने, कुनै तल तल थुचुको बस्न नसक्ने हो, एचडिटीको समस्या म्याक्सिमम् अहिले त्यस्तो बच्चाहरू छ नि त।
अब यहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो नि यो भनेपछि तपाईँले यो 20 वर्षसम्म यो खेल सिकाइरहनु हुँदाखेरि र यो समस्याहरू जुन समुदायमै भइरहेको समस्याहरू तपाईँले आज यसरी सेयर गर्नु हुँदाखेरि यो समुदाय र खेल बिचमा अथवा जुन तपाईँहरूको स्कुल बिचमा चाहिँ एक खालको ग्याप रहेछ भने होइन, त्यस्तै देखियो अहिले बुझ्दाखेरि।
एकदम ठुलो ग्याप छ, किनकि त्यसमा चाहिँ म कम्युनिटीमा मात्र होइन, हामी हाम्रो आफ्नो पनि त्यो लेक समस्या हो, हामीले पनि त्यस एउटा समस्या। दोस्रो कुरा चाहिँ त्यो खालको इन्भाइरोमेन्ट कहिले पनि नपाउने रहेछ। मैले पनि धेरै प्रयास गरेँ कम्युनिटीसँग के गरौँ गरौँ भनेर धेरै सक्यो, तर हाम्रो कम्युनिटी र खेलकुद चाहिँ यस्तो दिशामा छ क्या, कम्युनिटीले यो यस्तो खालको तपाईँको हेल्थको विषयमा कम्युनिटीलाई के आवश्यक छ त, समुदायलाई के आवश्यकता छ। हामी यहाँ आएर नेपालको पोलिटिक्स गरिरहेको छौँ, म सिधै भन्दा नेपाल हामी नेपालै हेर्छौँ कि खालि नेपाल हेर्छौँ, के भयो नेपाल, के भयो भोलि, के भयो नेपाल, नेपाल नेपाल गरिरहेको छौँ। तर तपाईँ यहाँ आउनु भएको छ, तपाईँको फ्यामिली बच्चालाई एक दिन टाइम दिन सक्नु भएको छैन। म नाम त भन्दिनँ, म तपाईँ नेपाली नेप्लिज कम्युनिटीमा 20 वर्ष हो, म इच एन्ड अल the तपाईँको सोसल अहिले सोसल एक्टिभिटिज भन्नुहुन्छ उहाँलाई, तर म चाहिँ सोसल एक्टिभिस्ट भन्दिनँ, मेरो यसले दिँदैन, म भन्दिनँ। म पनि तपाईँको सोसल अध्यक्ष भएको हिजो कम्युनिटीमा धेरै बसेको, तर हामीले हाम्रो कम्युनिटी आफूले शोषण गरिरहेको छ, हामीले धेरै शोषण गरिरहेको छौँ। किनभने कम्युनिटीको समस्या कहिले पनि चिन्न सक्दैन। समस्या के हो त? यो खालको समस्या के त? जस्तो तपाईँलाई हाम्रो स्कुलमा पढेको बालबच्चालाई नेपाली कम्युनिटीलाई कुरा गर्दाखेरि त्यसको भाषाको कुरा हेर्नुहोस्, त्यसको धर्मको कुरा गर्नुहोस्, हरेक कुरा हामीले केही पनि गर्न सकेका छैनौँ। न तपाईँले नेपाली भाषाको कुरो गर्नुहोस्, अब तपाईँ राई भए राई भाषाको कुरो गर्नुहोस्, तामाङ भए तामाङको भाषा, नेवारको नेवार भाषाकै कुरो गर्नुहोस्, हरेक कुराहरू त्यसको विषयमा एक चिम्टी पनि केही पनि गर्न सक्दैन। तर हामीले सोसल वर्क गरिरहेको छौँ हुन्छ, हाम्रो भाषा धर्म संस्कृति के छ, के संरक्षण वर्षमा एकचोटि एउटा प्रोग्राम गरेर हुन्छ। वर्षमा एकचोटि तपाईँले राईले गरेको त्यो हाम्रो के अरे चुम्नीमा साँझ सुर्न र पालुवाको विषयमा एउटा नेपाली भाषामा उ गर्छ, त्यही हो भाषा संस्कृति एउटा संरक्षण हुन्छ। तामाङले एउटा मात्र भाषा गर्छ वर्षमा, त्यसले संरक्षण हुन्छ। खै त तपाईँले ल्याङ्ग्वेज पढाएको छैन, भाषाको विषयमा कुनै खालको केही पनि गरेको छैन। यहाँ पढेको बच्चा, यहाँ पढेको स्कुलमा ग्रेजुएट गरेको बच्चालाई एक दिन तपाईँले कुनै प्रोग्राम गरेको छैन, केही पनि गरेको छैन त, बच्चाको लागि केही पनि गरेको छैन। अनि हामी स्पोर्ट्सको लागि यत्रो खेलाडीहरू छ, बच्चाहरू गोल्ड मेडल जितेर आउँछ, कम्युनिटी मान्छे गर्दैन, चिनाउँदै चिनाउँदैन। म बसेको 20 वर्षमा शान्त थोकर कस्तो खालको भन्दाखेरि थाहा छैन। अनि कुन चाहिँ कम्युनिटीको लागि काम गर्दै हुनुहुन्छ?
भनेपछि समुदायले आफूभित्रको एउटा जेम्सहरूलाई पनि चिनेन भन्ने।
छैन छैन। म तामाङ हो, तामाङ कम्युनिटीको पनि त्यही अवस्था छ। सबैको त्यो सबै के छ भने रुमलिरहेको छ। वास्तविक हामीले गर्नुपर्ने चाहिँ के त त्योभन्दा बाहिर छ, बाहिर बाहिरै हिँडिरहेको छ। यो अहिले गर्नुपर्ने चाहिँ के छ भने हाम्रो बच्चाको लागि के गर्ने, हामी बुढा भइसकेपछि के गर्ने। ऊ आफै तपाईँ अहिले तपाईँको उहाँहरू हेर्नुहोस् त, आफै अस्वस्थ भइसक्यो। समाजसेवा भनेको आफै अस्वस्थ, निन्द्रा छ, ड्राइभिङ गरेको छ, हिँडेको छ, रातभरि हिँडेको छ, अस्वस्थ यत्रो गरेर आँखा यत्रो फुलाएर तपाईँ के हुन्छ समाजसेवा गर्दै हुनुहुन्छ?
भनेपछि अब भनौँ न जुन समुदायको एउटा भनौँ समाज सेवा गर्छु भनेर लाग्नेहरूले जे उद्देश्यको लागि त्यो त गर्न सकिन्छ, खेल झन् त्यो प्रायोरिटीभित्र प्रायोरिटीमै छैन।
त्यो उहाँहरूको सुन पर्दै पर्दैन, प्रायोरिटीमै छैन, कसैको पनि प्रायोरिटीमै छैन। मैले भने म के एउटा अनुरोध गर्छु भने मैले करातेमा लाग्यो भन्नु खोजेको, प्लिज बच्चाहरूको लागि चाहिँ के गरिदिनुहोस्।
यतिका
बच्चाहरूको लागि चाहिँ तपाईँको खेलकुद सम्बन्धी एक्टिभिटी राख्नु, चाहे सफर गर्नुहोस्, चाहे योगा गर्नुहोस्, चाहे ताइक्वान्डो गर्नुहोस्, कुनै पनि उसमा राख्नु कम्तीमा फ्रेस हुन्छ, मेन्टल्ली फिजिकल्ली स्ट्रेन्थ भयो भने उसले राम्रो पढ्छ अनि उसको भविष्य पनि राम्रो हुन्छ। तपाईँ म त भन्न सक्दैन, तपाईँ भन्न सक्नु भएन भने बच्चाको लागि भए पनि गर्नुहोस्। तपाईँको पनि स्टिल टाइम छ, तपाईँ आजदेखि सुरु गर्नुहोस्, एक्सर्साइज सुरु गर्नुहोस्, कुनै खालको एक्सर्साइज सुरु गर्नुहोस्। तपाईँ एक हप्ताभित्र तपाईँले कुनै चेन्जेस पाउनु भएन भने मलाई भन्नुहोस्, धेरै कुरा पाउनुहुन्छ कि।
भनेपछि यो खेल चाहिँ खालि खेल मात्रै होइन है, यसले त सबभन्दा ठुलो कुरा त भनौँ न व्यक्तिलाई व्यक्ति बन्नको लागि त एउटा डिसिप्लिन चाहिन्छ नि त, अनुशासित हुन पनि त एउटा एकदमै खेलले त सिकाउँछ भन्ने तपाईँको जुन अभिभावकहरूबाट पनि अहिले कसरी चाहिँ तपाईँको हाई स्कुलमा आइपुग्छन् भन्दाखेरि त होइन, घरमा भनौँ न एकदमै अटेर भएर उनीहरू घरमा बाबाआमाको कुरै नसुनेपछि चाहिँ खेलमा जोइन गराउँदो रहेछ नि त होइन,
त्यो एउटा पक्ष भयो। अर्को कुरा चाहिँ के छ भने बच्चा सधैँ एउटै ठाउँमा बसिराख्यो नि त, घरभित्र बसेको बाबाआमा भयो बसेपछि उसलाई इरिटेट हुन्छ नि।
मुभमेन्ट भएन, फ्रेस भएन।
बच्चा जहिले पनि अहिले सानो बच्चा पनि पात पात भन्छ नि, घरमा आयो पातको निकाल्ने के त, त्यो कोठामा कति दिन बस्ने हो, इन्भाइरोमेन्ट भयो भने उसलाई खेल्ने मान्छेहरू चाहियो भनेपछि खेल्ने ठाउँ त कहाँ चाहियो त, त्यस्तै ठाउँमा गयो नि। जस्तो कराटे आयो भने 15 जना उसको साथी भयो त्यहाँ, उसले आफ्नो सेयर गर्न पायो, ऊ फ्रेस भयो, ऊ थाक्छ, उसले पसिना बगाउँछ, त्यहाँ कम्पिटिसन हुन्छ, मैले जितेँ मैले हारेँ, धेरै कुराहरू सिक्छ नि त्यो विदिन 1 आवरभित्र उसले धेरै कुराहरू सिक्छ।
साथी भेट्छ।
त्यसले के छ, ऊ फ्रेस हुन्छ अनि ऊ मेन्टली पनि राम्रो हुन्छ। त्यसरी ऊ थाक्छ, राम्रोसँग सुत्छ ऊ। भन्यो भने के छ र, उसले त अब दिनभरि बस्यो, स्कुलमा गयो, त्यसो भएपछि टिभी हेर्छ, थाक्दैन, भात खाँदैन, राम्रोसँग सुत्दैन, त्यो त सबैलाई समस्या हुन्छ नि त।
यो तपाईँले चाहिँ यति भनौँ न 20 वर्षदेखि तपाईँ यही खेल सिकाउँदै हुनुहुन्छ होइन, अब
20 वर्षदेखि 20 वर्ष यता ए
भनौँ न यो अमेरिकामा, मैले भन्नु खोजेको अमेरिकामा मात्रै, अब तपाईँ त यो खेलमा त अलमोस्ट 40 वर्ष त तपाईँको भनौँ न तपाईँको लाइफको मोस्ट प्रोडक्टिभ उमेर नै यसैमा बिताउनु भयो होइन।
लाग्यो त्यसै।
अब यही करातेकै विस्तार र विकासको लागि नै आफूलाई समर्पण गरिसक्नुभयो। अहिले यतिका च्यालेन्ज हुँदा हुँदै पनि तपाईँ चाहिँ फेरि यसैमै कन्टिन्यू लागिराख्नु भएको छ होइन, केले चाहिँ यसरी तपाईँलाई यो निरन्तरता दिने भनौँ न केले प्रेरणा दियो?
यो चाहिँ तपाईँ के छ भने
जस्तो समुदायलाई तपाईँले यो कराते खेल सिकाउनुहुन्छ भन्ने कुरा पनि त थाहा छैन भन्ने कुरा कतिलाई त भनौँ न जानकारी नै छैन भन्नुभयो तपाईँले नै होइन।
मैले त थाहा त अब म्याक्सिममलाई थाहा छ। मैले भने म यहाँ बसेको 20 वर्ष भयो, कराते सुरु गरेको 75 स्कुलले सुरु गरेको, अहिले म रोड साइडमा छ एउटा उसमा छ। मोस्ट अफ the मान्छेलाई सबैलाई थाहा छ। मैले त प्रायोरिटी नभएको हाम्रो मान्छेले प्रायोरिटी गर्न नसक्यो है, कुनलाई प्रायोरिटी दिने, खेलकुदलाई दिने, त्यो अघि नै मैले कुरा गरेँ नि। त्यो अब मैले कन्टिन्युस भएर चाहिँ मेरो त अब मेरो लाइफ नै यसमा सकिसक्यो। अब अहिले मेरो दुईवटा छोरा छोरी छ यहाँ, होइन, दुइटै छोराले पनि कराते गर्यो, ब्याकग्राउन्ड कान्छो एसटीको कन्टिन्युस अहिले सिकाइरहेको छ, त्यो अहिले उनीहरूको काममा हुनुहुन्छ। त्यो हुनाले यो चाहिँ लाइक अघि मैले साधना कुरा गरेँ, मलाई यो नभइकन हुँदैन। म कन्टिन्युस अब मेरो लाइफ नै इन्डिङै हो क्या, म कन्टिन्यू। त्यही भएको हुनाले यो चाहिँ एउटा जिन्दगीको एउटा बाटो हो, मैले यो त कन्टिन्युस हुनैपर्छ।
त्यही भएर तपाईँले एउटाबाट दुईटा स्कुल खोलिसक्नुभयो होइन?
यो त्यही भएर मैले अमेरिकामा धेरै गाह्रो छ भन्ने कारण के छ भने यो त धेरै ठुलो कन्ट्रिब्युट चाहिन्छ, प्यासन चाहिन्छ, लङ टाइम चाहिन्छ। तर मैले सामान्य मान्छेको लागि यस्तो हुनुपर्छ भन्ने होइन, तर सिक्न आउँछ नि, त्यो चाहिँ सोच बनाउन सक्नुहुन्छ। तर तपाईँले 1, 5, 2, 4, 5 वर्ष गरिसकेपछि तपाईँलाई के छ भने त्यो कन्टिन्युस तपाईँले घरमै बसेर पनि गर्न सक्नुहुन्छ। त्यही स्कुलमै गएर कन्टिन्युस गर्नुपर्छ भने तपाईँ सिकिसक्नु भएपछि, जस्तो तपाईँले स्कुल पढ्नु भने ग्रेजुएसन गरेपछि तपाईँ कसैले कलेजमा जाँदैन भने त्यही कुरा हामी प्रयोग गर्छौँ नि, त्यस्तै हो। यो पनि तपाईँ गरिसकेपछि तपाईँलाई पछि आफूले जाँदा जानुहुन्छ, कलेजमा जानुहुन्छ, तपाईँ भोलि कुनै पेसामा डक्टर इन्जिनियर होला, कन्टिन्युस तपाईँले जिन्दगीभर आफैले गर्न सक्नुहुन्छ। यो चाहिँ स्कुलमै गुरुकै अगाडि जानुपर्छ भने सक्नुहुन्छ, यो can go continuous. प्रशस्त छ, डेन्टिस्टहरू छ, इन्जिनियरहरू छ, ठुल्ठुलो मान्छे सबैको आफ्नो स्कुल छ। डक्टर पेसा सक्छ, आएर ट्रेनिङ गरेर आउँछ, एभ्रीबडी have that, सबैले गर्छ यो। तर हाम्रो मान्छे, मैले भन्नु खोजेको हाम्रोहरू त कतिपय यस्तो कुराहरू छैन। डक्टर प्रशस्त छ, लट अफ पिपल, उनीहरूको आफ्नो स्कुल छुट्टै छ, एउटा त्यो त्यस्तो खालको यो हाम्रोमा चाहिँ अलिकति कम छ। हाम्रो समुदाय त धेरै नै कम छ,
भनेपछि अझै पनि चेतनाको स्तर चाहिँ खुलेको रहेनछ भनौँ न।
खेलकुदको चेतना धेरै कम छ।
अब यो तपाईँहरूले यो प्रतियोगिताकै दौरान चाहिँ तपाईँहरूले एउटा रेफ्री र रेफ्रीको तालिम पनि गर्दै हुनुहुन्छ होइन?
हजुर
यो 22 तारिकमा हुँदैछ यो चाहिँ। यो रेफ्रीको तालिम गर्नुको कारण चाहिँ के हो त यो प्रतियोगिता भइरहँदाखेरि?
हजुर। यो चाहिँ हाम्रो चाहिँ के छ भने प्रतियोगिता सञ्चालनको लागि रेफ्री जजहरू चाहिन्छ, रेफ्री अफिसियल भन्छ। रेफ्री भनेको चाहिँ त्यो बिचमा बसेर खेलाउने, चारवटा साइडमा झन्डा घुम्ने चाहिँ जज हुन्छ। त्यो रेफ्री र जजको चाहिँ तपाईँको ट्रेनिङ हुन्छ, त्यसको पनि लेभलहरू हुन्छ। त्यो चाहिँ युएसए कराते नेसनल कराते फेडरेसनले त्यो सर्टिफिकेट दिन्छ। सर्टिफिकेट त्यसको चाहिँ लगभग लगभग अहिले 9वटा 10वटा लेभल छ। त्यो रिजनल हुँदै नेसनल हुँदै एबिसिडी भयो, त्यसपछि एबिसिडीको त जजेस हुन्छ, त्यसपछि जजहरू सबै सकेपछि त्यसपछि रेफ्रीको सवाल आउँछ। लगभग 9देखि 10वटा क्याटेगोरी छ, लेभल छ। त्यो सबै चाहिँ तपाईँको यो कोर्सहरूले दिन्छ। तपाईँले पहिलोचोटि गर्नेलाई स्टार्टिङदेखि आयो, उसले त्यो रेफ्रीको नियमहरू, हरेक खालको नियमहरू हुन्छ, त्यो नियमहरू सिकाउँछ उसलाई प्र्याक्टिकली। त्यसपछि तपाईँको रिटन टेस्ट दिन्छ। त्यसको लागि तपाईँको युएसए कराते फेडरेसनको तपाईँ सेफ स्पोर्ट ट्रेनिङ गर्नुपर्छ। त्यो चाहिँ सेफ स्पोर्ट ट्रेनिङ भनेको चाहिँ अहिले मैले अघि ग्रोसरी स्टोरको कुरा आयो नि, त्यो खालको गुरु, कोचेस र रेफ्रीहरूले गर्दैन त्यो कोर्सहरू। त्यो कोर्स किन अनिवार्य छ भने हिजो अमेरिकामा पनि धेरै खालको ठुलो ठुलो न्युजहरू तपाईँको स्विमिङकोहरू डक्टरहरूले चाहिँ मिसबिहेभ गरेको त्यस्तो कुराहरू आयो नि, हो त्यस्तो खालको चाहिँ चाइल्ड हेरेसमेन्टको कुराहरू, सेक्सुअल हेरेसमेन्टको कुराहरू भयो, यो कुरा सबै त्यो सेफ स्पोर्ट पर्छ। त्यो कुरा कोचेसलाई थाहा हुनुपर्छ।
भनेपछि
हो त्यो कुराहरू सिकाउनको लागि त्यो चाहिँ तपाईँ युएसए कराते फेडरेसनमा मेम्बरसिप लिनुपर्छ, उसले त्यो सेफ स्पोर्ट ट्रेनिङ गर्नुपर्छ अनि ब्याकग्राउन्ड चेक गर्छ। हामीहरूको हरेक 2-2 वर्षमा ब्याकग्राउन्ड चेक, सेफ स्पोर्ट हामीले कन्टिन्यू गर्नै पर्छ, त्यो सबैले अनिवार्य हो त्यो। अनि त्यही भएर त्यो खालको तपाईँको दुर्घटनाबाट सेभ गर्न जोगाउनको लागि सबैलाई त्यो ट्रेनिङ गर्छ।
जोगाउनलाई
अनि दोस्रो कुरो चाहिँ त्यो रेफ्री कोर्स चाहिँ किन गरेको भने त्यो अब यो टुर्नामेन्ट त प्रशस्त भइरहेको जस्तो मेरो भोलिपल्ट छ भने त्यहाँबाट आएकोले भोलिपल्ट प्र्याक्टिकली उनीहरूले पनि ट्रेनिङ पनि गर्न पायो।
प्र्याक्टिस पनि गर्न पायो।
अनि त्यो लाइसेन्स भएपछि त्यसको लेभल हुँदैन यसो कराते सक्छ, त्यसपछि प्यान अमेरिकनमा जान्छ, प्यान अमेरिकन सकेपछि सक्यो भने विश्व कराते महासङ्घमा जान्छ।
यसो करातेमा
त्यसको लागि चाहिँ खासै त्यो टुर्नामेन्ट कन्ट्रोल गर्नको लागि गरेको कोर्स हो।
भनेपछि यसमा त्यो प्रशिक्षकहरू हुनुहुन्छ होइन, यो भोलि हुने च्याम्पियनसिपलाई निष्पक्षता भनौँ बनाउनको लागि नै यो सेमिनारको चाहिँ आयोजना गरिएको।
यस एउटा निष्पक्षता भयो। अर्को कुरा चाहिँ तपाईँ के छ भने विधिपूर्वक
व्यावसायिक निष्पक्षता कसरी भनौँ न, खेलको रुलहरू फलो गर्ने भन्ने कुराहरू।
विधिवत खेलको रुल तपाईँको जानेन भने त गर्न सक्दैन। त्यही भएर यो चाहिँ हरेक खेल हुनुभन्दा अगाडि एक दिन अगाडि चाहिँ यो कोर्सहरू चाहिँ पैसा तिरेर उनीहरूले पास भइसकेपछि लाइसेन्स पनि पाउँछ।
लाइसेन्स पाएपछि भोलिको प्रतियोगितामा उहाँले चाहिँ जजको रूपमा
भोलिको प्रतियोगिता मात्र होइन, अन्य प्रतियोगिता पनि गर्न सक्छन् उनीहरूले।
भनेपछि मैले भन्न खोजेको चाहिँ भोलिको प्रतियोगिता त एउटा प्र्याक्टिकल एउटा भयो होइन, त्यहाँदेखि बाहेक अन्य प्रतियोगितामा पनि त्यो त पाइहाल्यो।
भयो होइन, पनि पाइन्छ। त्यसको लागि
यसलाई अलिकति भनौँ न डिटेलमा भन्दाखेरि चाहिँ कस्ता कस्ता भनौँ न रेफ्रीहरू, प्रशिक्षकहरू चाहिँ रेफ्रीको रूपमा त्यो सेमिनारमा भाग लिन पाउने हो,
यसको लागि चाहिँ पहिला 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 चाहिँ हामी ब्ल्याक बेल्टै हुनुपर्थ्यो। अहिले चाहिँ ब्राउन बेल्टदेखि मास्तिरकोले, ब्राउन बेल्टदेखि मास्तिरको जसले पनि गर्नु पाउँछ। 13 वर्षभन्दा मास्तिरकोले, 13 वर्षदेखि 18 वर्षसम्मलाई चाहिँ लाइसेन्स चाहिँ नलिने, तर चाहिँ सिक्न पाउने, लाइसेन्स सिक्न चाहिँ पाइयो। र 18 वर्षभन्दा मास्तिरकोलाई चाहिँ के छ भने लाइसेन्स चाहिँ पाउने। अनि त्योहरू सबैले चाहिँ तपाईँको त्यहाँ सहभागी गर्न पाउँछ। अनि अर्को कुरो चाहिँ लगभग तपाईँ जस्तो शुभचिन्तक भयो, प्यारेन्ट्सहरू भयो, जसलाई सिक्न त्यसले उहाँहरूले पनि सहभागी गर्न पाउँछ। उहाँहरूले पनि त्यसलाई एडिट भन्छ, सुन्ने, ज्ञान लिने, तर लाइसेन्स नलिने, त्यो पनि फेसिलिटी छ कि पार्टिसिपेट गरेर सबैको त्यहाँ जाने हो, सबै सुन्ने हो।
पार्टिसिपेट चाहिँ गर्न पाए, तर रजिस्टर चाहिँ गर्नु पर्यो उहाँहरूको पनि।
अब प्यारेन्ट्सहरू पनि आफ्नो बच्चा करातेमा छ भने उसलाई पनि थाहा भयो भने ए यसरी गर्दा चाहिँ मेरो छोरालाई मैले सिकाउन सकेँ नि त। हो, त्यो कारणले अहिले चाहिँ त्यो ओपन गरिदिएको छ सबैलाई, त्यो सबैले सिकोस् भनेर सजिलोको लागि।
भनेपछि त्यसमा सहभागी हुन चाहिँ के गर्नुपर्छ त?
त्यो सहभागी हुनलाई चाहिँ फर्म भर्ने जाने।
अनि के रजिस्ट्रेसन शुल्कहरू केही छ?
रेजिस्ट्रेसन शुल्कहरू सबै छ। जस्तो अब हाम्रो यो टुर्नामेन्टको लागि पनि टुर्नामेन्ट इनबक्स भन्ने छ, त्यो अहिले यसैभरिको सबैले त्यही युज गर्छ। त्यहाँ रजिस्ट्रेसन गर्ने एभ्रिथिङ त्यही हो। त्यो उसको लागि पनि तपाईँ प्रतियोगिताको लागि पनि त्यहीँ रजिस्ट्रेसन गर्ने हो, त्यो रेफ्री कोर्सको लागि पनि त्यसो रजिस्ट्रेसन गर्ने।
शुल्क कति छ सहभागी हुनलाई चाहिँ उहाँले चाहिँ?
सहभागी शुल्कको रेफ्रीको लाइसेन्सिङवालाहरूको $75, नन लाइसेन्सहरूको $35 हुन्छ। त्यो खेलाडी सहभागीको लागि चाहिँ $90 छ, $90 छ।
खेलाडी सहभागीहरूले चाहिँ एउटा विधाको लागि कि त्यो उहाँले अरू अरू फरक फरक विधामा पनि भाग लिन पाउनु
दुइटैको लागि, दुइटै दुइटा, एकजनाले दुईटासम्म खेल्छ, दुईटाको लागि उसले $90 दिन्छ। यो सबै मैले केही पनि गर्दैन, सबै टुर्नामेन्ट सबै तिर्ने, उनीहरूले लिन्छ। जस्तो यो रेफ्रीको लागि पनि उनीहरूले लिन्छ सबै। अन्त रेफ्री जजको लागि मैले त्यो के त्यो यसै कराते लग्ने, त्यो उनीहरूले लाइसेन्स उनीहरूले दिने हो, उनीहरूले लग्ने हो, मैले त आयोजन मात्रै गरिदिने त्यो।
आयोजना मात्रै गर्ने।
त्यस्तो
ओके, यो खेलमा पार्टिसिपेट गरिसकेपछि खेलाडीहरूले र अरू रेफ्रीहरू उहाँहरूले चाहिँ के सिक्नुहुन्छ खासमा चाहिँ यो प्रतियोगितामा आइसकेपछि चाहिँ?
यो चाहिँ के छ भने हाम्रो लागि त फेस्टिभल जस्तो, तपाईँ हामी लोसार भन्ने नि, हाम्रो त्यस्तै एउटा चाड हो होइन, यो चाहिँ जात्रा, नेपाली भाषामा चाड भन्नु जात्रा होइन, हप्ताको एकचोटि लाग्ने जात्रा अथवा वर्षको एकचोटि लाग्ने जात्रा जस्तै यो चाहिँ हाम्रो करातेहरूको जात्रा हो।
महत्त्वपूर्ण जात्रा,
महाकुम्भ मेला हुन्छ होइन, ठुलो भयो भने कुम्भ मेला भयो, सानो भयो जात्रा भयो होइन। हाम्रो यो चाहिँ जात्रा, यसमा चाहिँ अब तपाईँको सबै करातेहरू भेला हुन्छन्, गुरुहरू भेला हुन्छन्, प्रशिक्षकहरू भेला हुन्छन्, खेलाडी पुरानो नयाँ सबै भेला हुन्छन्, विभिन्न देशकोहरू हुन्छन्, त्यो चाहिँ भेटघाट हुन्छ। अनि सबैजनासँग चाहिँ नचिनेको साथीहरू चिनिन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँ रेफ्रीहरूले चाहिँ नयाँ एक्सपिरियन्स गेन गर्छ रेफ्रीहरूले, अनि खेलाडीहरूले पनि तपाईँको हरेक मान्छेहरूसँग प्रतिस्पर्धा गर्न पाउँछन्। सबै कुराहरू भएको हुनाले यसलाई चाहिँ हामीले चाडको एउटा जात्राको रूपमा, यसलाई चाहिँ एउटा अवसरको रूपमा, सिक्ने सिकाउने अवसरको रूपमा उहाँले सबै गर्छ। जस्तै यहाँ पनि फर्स्ट सेकेन्ड थर्ड हुन्छ, मेडलहरू पाउँछ, अनि वर्षेनी हुन्छ। त्यसपछि फेरि अर्को ठाउँमा न्युयोर्कमा तपाईँको लगभग लगभग दुई दुई हप्तामा टुर्नामेन्ट हुन्छ। यहाँ यो महिनामा त हाम्रो यहाँ त टुर्नामेन्ट भइरहेको छ। मेरो नोभेम्बर 9-10 छ, मेरो नोभेम्बर 23, डिसेम्बरको फर्स्ट विकमा छ भने चाहिँ उसको पनि जाने, मेरो पनि आउने, गिभ एन्ड टेक जस्तो help each other.
helping each other, supporting each other.
अनि सबै चाहिँ के अरे तपाईँ एकअर्कामा चिना परिचय हुन्छ। यो चाहिँ एउटा के भने अब त्यो अवसर।
अब यसो हेर्दाखेरि यो ठुलो टुर्नामेन्ट होइन, तपाईँले भन्नुभयो 500 प्लस बढीले त भनौँ न मेडलहरू नै प्राप्त गर्नुहुन्छ। खर्चको हिसाबले हेर्दाखेरि यो अलिकति भनौँ न खर्चिलो नै देखिन्छ होइन। खर्च चाहिँ कसरी जुटाउनुहुन्छ त?
यो चाहिँ धेरै ठुलो एमाउन्ट जान्छ होइन। स्पेसली हामी सबै तपाईँको रेजिस्ट्रेसनबाट मात्रै हो, सहभागीबाट हो मात्रै, यसको मेन स्रोत चाहिँ सहभागिता हो। हामी जति सहभागिता भयो अतिथि भयो। अब अरू अरू साथीहरूले के छ भने उनीहरूको स्पोन्सरसिप प्रायोजकहरू हुन्छ। हाम्रोमा यही हो, हाम्रो कम्युनिटी त्यो लेभलको छैन। अहिले अब हाम्रो समाजसेवीदेखि लिएर तपाईँको उद्योगपति भन्नुहोस्, व्यापारी जति पनि छ नि त्यो छैन, त्यो खालको संस्कार छैन। दोस्रो कुरो सेम लाइक the कम्युनिटीले हामीले लोसार सोसार यस्तो गरे जस्तो एक एक दुई सय लिएर गर्ने भन्दा बाहेक स्पोन्सरसिपै लिएर त्यस्तो गर्ने मैले देखेको छैन।
स्टिल म चाहिँ के छ भने के होप गर्छु भने जति सक्नुहुन्छ तपाईँले जे सक्नुहुन्छ, मैले पैसा कुरा होइन, तपाईँले जे सक्नुहुन्छ इन्डिभिजुअल आएर न चन्द्रजी म सहयोग गर्छु, हाम्रो यस्तो रहेछ नेपालीहरूको, आउनुहोस्, एक बोतल पानी दिएर सहयोग गऱ्यो भने नेपाली कम्युनिटीको मान्छे यस्तो रहेछ। पहिला त्यो खालको म चाहिँ त्यो चाहन्छु कि तपाईँले जति दिन सक्नुहुन्छ, तपाईँले जे दिन सक्नुहुन्छ आउनुहोस्, हेल्प गर्नुहोस्। पैसा मात्रै कुरा मेरो त्यो पार्टिसिपेन्टले पनि मेरो सक्सेस हुन्छ। म चाहिँ एउटा कुरा चाहिँ मैले कमाउनको लागि मैले मेरो आफ्नो स्कुल छ, मैले खासै नेपालीहरूको एउटा आइडी नेपालीहरूको पनि कराते छ है, बल्ल बल्ल मैले पोलिटिक्स सुरु गरेको छु। कम्ती बेला कन्टिन्युस लङ लाइफ भोलि मैले गर्न सक्ला सफल सक्नु, तर अर्को कसैले त गर्ला नि, त्यसको लागि एउटा मेरुदण्ड यो चाहिँ तपाईँको बेस हो। त्यो हुनाले चाहिँ म कम्युनिटीसँग तपाईँले जे सक्नुहुन्छ जति सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, आउनुहोस्, सहभागी बनाउँ हामी। मैले अघि भने टुरिज्मदेखि लिएर हरेक कुरा प्रमोट गर्न चाहनुहुन्छ, तपाईँको के के कुराहरू सांस्कृतिक कुराहरू भयो, हरेक कुराहरू तपाईँले 500 more than 500 not only Nepali, विभिन्न देशको मान्छेहरू आएको हुन्छ त्यहाँ। तपाईँले किन तपाईँको एउटा माहौल लगाएर त्यहाँ गर्न सक्नुहुन्न? प्रमोट गर्नुहोस्। हाम्रो अब तपाईँको टुरिज्मकै कुराहरू हेर्नुहोस् न, अब तपाईँ टुरिज्मको हाम्रो राजदूतहरू धेरैजना छन्, एउटा फ्ल्याग बोकेर उहाँहरू हेर्नुहोस्, आउनुहोस् न, 500 जना छ त्यहाँ फ्ल्याग बोकेर आउनुहोस्, तपाईँ प्रमोट गर्नुहोस्। 500 not Nepali है, कतिवटा देशको मान्छे आएको हुन्छ त्यहाँ, मतलब लगभग 6-7वटा देशकै हुन्छ होला, मोर देन 6-7वटा त्यहाँ। त्यो ठाउँमा सदुपयोग गर्नुहोस् न, सदुपयोग गर्नुहोस्, हामी मिलेर त्यसलाई सक्सेस गरौँ। हाम्रो नेपालीहरूको चाहिँ प्रोग्राम चाहिँ यस्तो राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ इन्टरनेसनल उसलाई पनि दिउँ होइन, त्यही अनुरोध गर्छु।
अब तपाईँले भनौँ न 40 वर्ष जति त यो खेलमै जीवन बिताउनु भयो होइन, विभिन्न मेडलहरू पनि प्राप्त गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पार्टिसिपेट गर्नुभयो, विभिन्न कन्ट्रीमा पुग्नुभयो एज अ खेलाडी नेपाललाई चिनाउँदै होइन। अनि यो मेडल बाहेक चाहिँ तपाईँले भनौँ न खेल जगतमा लागेर के पाएँ जस्तो लाग्छ यो फर्केर हेर्दाखेरि?
एज ए करातेको उसबाट चाहिँ मैले एभ्रिथिङ पाएँ, सबै कुरा पाएको छु मैले। म चाहिँ not only cash र त्यो मेडलसँग तुलना गर्दिनँ, मैले जे गरेँ जुन जुन इभेन्टहरू मैले पार्टिसिपेट गरेँ मैले सकेको त्यतिखेर गरेँ। म अरूले जस्तो मलाई राज्यले गरेन यो भएन त्यो भएन म भन्दिनँ, किनभने यो चाहिँ व्यक्तिगत एचिभमेन्टको कुरा आउँछ है, स्पेसली भन्दा कराते आफ्नो इन्डिभिजुअल एचिभमेन्ट हो, तर जोडिने चाहिँ राष्ट्रसँग जोडिने, राष्ट्रको पहिचान राष्ट्रकोसँग जोडिने हो। तर के छ भने मलाई अहिलेसम्म कराते जति गरेँ मैले, म अहिले यो लेभलसम्म आउँदाखेरि म यसो फर्केर हेर्दा म पछि को कोही आउँछ कि हाम्रो नेपालीहरू। मैले 20 वर्ष अमेरिका कराते महासङ्घ दुःख गरेँ, यति तपाईँको हामीले उ पाएको छौँ कि दुःख पाएको छौँ कि, तर अर्कोले दुःख नपाओस्, अर्कोले दुःख नपाओस्। अनि म यसरी फर्केर हुन्छ, मलाई 40 इयर्सको एक्सपिरियन्स मैले कसलाई सेयर गर्ने? हाम्रो नेपाली यो लेभलमा आउन सक्यो भने पनि राम्रो हुन्थ्यो। धेरैजना छन्, छ नभएको छ, तर त्यसको गहिराई त्यसको चाहिँ कति तल आउनु छ त, अलिकति डिपली त्यो स्ट्यान्डर्डमा आउन सक्यो भने धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ होइन। त्यो हुनाले चाहिँ यो चाहिँ धेरै लामो जर्नी छ, धेरै इजी छैन।
जर्नी
दोस्रो कुरा न तपाईँको कम्युनिटी हेर्नुपर्छ न तपाईँको फ्यामिली हेर्नुपर्छ। तपाईँको फ्यामिली राम्रो छ भने सपोर्ट गर्छ, नभए त्यो पनि पाउनुहुन्न।
खेल भन्न बित्तिकै होइन,
खेल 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 भन्ने बित्तिकै धेरै गाह्रो छ। त्यही भएर चाहिँ यो उसमा चाहिँ मलाई अहिले म एज अफ 58 57 भएँ, अहिलेसम्म म धेरै ह्याप्पी छु। मैले जे पाएँ मैले धेरै पाएँ करातेको माध्यमबाट।
खेलले पाएँ, खेलबाटै।
करातेको माध्यमबाट मैले जे शान्त थोकर भनेर जसरी भएको छ त्यो मलाई करातेले बनायो।
अन्त्यमा अब तपाईँ यो प्रतियोगिताको यो निर्देशक पनि हुनुहुन्छ होइन, नेपाली समुदायका केही गुनासाहरू पनि छन्, यद्यपि केही सन्देश छ समुदायलाई?
समुदायलाई खासै त्यस्तो मैले अहिले हाम्रो एउटा समस्यालाई मैले इङ्गित गरेको त्यो मसँगको समस्या होइन, मैले हाम्रो कम्युनिटी यस्तो भइरहेको छ भन्न मात्र खोजेको। म उहाँलाई एउटा अनुरोध के गर्छु भने अहिलेको हाम्रो यो टुर्नामेन्टलाई यो चाहिँ नेपालीको एउटा गरिमाको रूपमा मैले हेरेको छु। तपाईँहरूले जे सक्नुहुन्छ जस्तो सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, जस्तो जुनसुकै सपोर्ट I acceptable, जुनसुकै सपोर्ट पनि एक्सेप्ट छ।
भनेपछि
तपाईँ इन्डिभिजुअल तपाईँले प्रायोजन गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ आएर उपस्थित हुनुहोस्, हेरिदिनुहोस्, तपाईँले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। तर चाहिँ के छ भने त्यसले गर्दा के छ भने मलाई पनि एउटा मेरो हाम्रो कम्युनिटीको मान्छे आएछ भन्ने मलाई पनि प्राउड हुन्छ, मलाई पनि एउटा आउनुभएको छ भन्ने हुन्छ। दोस्रो कुरा चाहिँ के छ भने त्यहाँ म शान्त थोकर मात्र हुँदैन, सिङ्गो नेपाल हुन्छ, त्यसलाई हेर्छु। शान्त थोकर होइन कि मैले चाहिँ नेपाल भनेर गरेको, नेपालको मैले अघि नै भने, म जहाँ जाँदा पनि नेपाल हुन्छ, किनभने मलाई यहाँको अमेरिकन भन्दैन, म अमेरिकाको प्रतिनिधित्व गर्छु, तर मलाई भन्छ नेपाल गएछ भन्छ सबैले।
नेपाली पहिचानको लागि।
एभ्री नोज। 20 वर्ष भइसक्यो म त्यो संस्थामा लागेको, तर नेपालै भन्छ। अहिले जति पनि तपाईँको अहिले मैले भुटिस कम्युनिटीको कुरा गरेँ, भुटिस नेपाली, नेपाल छोडेर भुटान जानुभयो, तर यहाँ आउँदा पनि उसलाई भुटानी नेपाली नै भन्छ। उनीहरूको अहिले 3-4वटा डोजो भइसक्यो, उनीहरूको पनि ह्युज सहभागिता छ। अहिले हाम्रो नेपालीहरूकै विशेष गरी लागेको छ, यहाँ थुप्रै छ, सबैलाई नेपालै भनेर चिन्छ, अमेरिकन भन्दैन। भनेपछि चाहिँ अहिले मैले गरेको टुर्नामेन्ट पनि नेपाल हो, नेपालीको हो। हामी त्यसलाई चाहिँ अलिक राम्रो सक्सेस गरौँ। तपाईँहरूको साथ सहयोगको लागि आभारी छ।
केही छुटेछ यो भन्नु मन थियो भन्ने लागेछ?
छैन, thank you.
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले दोस्रो New York city Queens karate championship 2025 का बारेमा आइएमए निहोन कराते डोका वरिष्ठ प्रशिक्षक तथा कार्यक्रम निर्देशक शान्ता थोकरसँग कुराकानी गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एनवाईसी नेपाल न्युजको युट्युब प्रस्तुति कम्युनिटी क्वेस्टबाट आजका लागि म मच्छे गुरुङसहित हाम्रो सम्पूर्ण टोली बिदा माग्छौँ। नमस्कार।